So what's up Bayern Munich fans, हिजोको गेम तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भन्न सक्नुहुन्छ। अनि बायर्न म्युनिकले चाहिँ आरबी लाइप्जिगलाई जित्न सफल भयो बाई 5-1। मलाई चाहिँ हिजोको गेममा एकदमै रमाइलो लाग्यो होइन। जतिको फर्स्ट हाफ नराम्रो थियो नि त्यत्तिकै राम्रो सेकेन्ड हाफ लाग्यो कि मलाई। तपाईँलाई कस्तो लाग्यो त प्लिज कमेन्ट सेक्सनमा भन्नु होला। जहिले कमेन्ट सेक्सन खाली भइराखेको हुन्छ, सो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। सो तपाईँले गेम हेरेको छैन भने प्लिज यो भिडियो फुल हेर्नुहोस्, म सबै एक्सप्लेन गर्छु मैले जानेको जति चाहिँ। अनि एउटा गुड न्युज चाहिँ के थियो हिजोको गेमको बारेमा भन्दाखेरि चाहिँ अल्फोन्सो डेभिस फेरि ब्याक भयो एन्ड हामीले वेट गरिराखेको मुभमेन्ट होइन हिजो फाइनली त्यो पुरा भयो। त्यो के हो भन्दाखेरि चाहिँ yes, Jamal Musiala is back. So after the long injury 196 डेजपछि चाहिँ बायर्न म्युनिकबाट नम्बर 10 जर्सी लाएर हिजोको गेममा खेलेको थियो अगेन्स्ट आरबी लाइप्जिग। जमाल मुसियाला 87मा आएको छ है। सो फेरि पनि भन्छु, welcome back Jamal Musiala after the long injury. Hope यो इन्जुरीले चाहिँ होइन बेनिफिट होस् होइन, रेस्ट पाएको छ होइन, एकदमै पहिलाको भन्दा एकदमै राम्रो गेम खेलेर बायर्न म्युनिकले हेल्प गरोस् होइन, यो नै अपेक्षा राख्छु म जमाल मुसियालासँग चाहिँ। सो यो टपिक लास्टमा हल्का डिस्कस गरौँला, तर हिजोको गेमको बारेमा कुरा गर्ने हो भन्दाखेरि चाहिँ यस बायर्न म्युनिकको फर्स्ट हाफमा धेरै नै प्रब्लमहरू भइराखेको थियो। किन भन्दाखेरि चाहिँ हामीसँग हल्का प्लेयरहरू थिएन। सो अब लाइनअपको कुरा गर्छु है त। Bayern Munich is playing by 4-2-3-1, Ito, Tah, Upa, Bischof, Goretzka, Pavlovic in midfield। अनि अप फ्रन्टको कुरा गर्ने भन्दा लुइस, ग्यानाब्री, काइल अनि केन। यो थियो बायर्न म्युनिकको लाइनअप्स अगेन्स्ट आरबी लाइप्जिग। अब कुरा गरौँ आरबी लाइप्जिगको लाइनअप्सको बारेमा। They are playing by 4-3-3, Baku, Orban, Lukeba, Raum back फोरमा छन् चाहिँ स्लेजगर, सोल्याट, बौमगार्टनर। अनि अप फ्रन्टको कुरा गरौँ भने डाइमेट, रोमोलिया, नुसा। यो थियो आरबी लाइप्जिगको लाइनअप्स अगेन्स्ट बायर्न म्युनिक। एउटा कुरा आरबी लाइप्जिगले हामीले चाहिँ एकदमै हर्ट गरिराखेको थियो कि स्पेसहरू यस्तो बनाइराखेको थियो कि जसले गर्दा बायर्न म्युनिकलाई एकदमै गाह्रो भइरहेको थियो कि त्यही गर्दा हामीले अर्ली गोल कन्सिड गरिराखेको छ। मेन कुरा हामीले किन अर्ली गोलहरू चाहिँ खाइराखेको छ भन्दाखेरि कि मिडफिल्डमा एउटै कन्ट्रोल छैन बायर्न म्युनिकको। मैले अस्ति अस्तिको भिडियोमा पनि भनिराखेको हुन्छु होइन, सर्ट्सतिरको भिडियोमा भनिरहेको छु, बायर्न म्युनिकको मिडमा कन्ट्रोल थिएन। किन भन्दाखेरि विदाउट किमिक हाम्रो मिडफिल्ड एकदमै खाली हुँदो रहेछ कि। किन भन्दा यदि ओपोनेन्टले हामीलाई अट्याक गरिराखेको छ भने त हामीले मिडफिल्डमा त्यति साह्रो कन्ट्रोल बनाउन सक्दैन, त्यति साह्रो बल होल्ड गर्न सक्दैन, जसले गर्दा ओपोनेन्टले त्यो बल विन गरेर, डुएल्स विन गरेर हामीले आफ्नो फाइनल डिफेन्सिभ जोनमा चाहिँ प्रेसर गर्छ क्या, जसले गर्दा धेरै गोलहरू खाने चान्सहरू बनाउन सक्छ। अनि हिजो आरबी लाइप्जिगले पनि त्यही गरेको थियो, जसले गर्दा तिनीहरूले एक गोल कस्तो नमजाले हान्न सफल भयो। अनि राइट साइडको कुरा गर्ने भने हिजो लाइमन पनि थिएन, लाइमन पनि इन्जर्ड भएको छ नि, बिसोपलाई खेलाएको थियो राइट ब्याक। अनि राइट ब्याकमा त्यति साह्रो राम्रोसँग कम्युनिकेसन पनि के अरे लिङ्कअप प्लेहरू पनि मैले त्यति साह्रो केही पनि देख्न सकेको थिइनँ काइल र बिसोपको, किनकि बिसोप त्यो पोजिसनमा नयाँ नयाँ हो होइन, अब प्लेयर छैन त अब त्यही पनि हाल्नु पऱ्यो होइन। किमिक पनि एङ्गलबाट सेकेन्ड हाफमा आएको थियो, जसले गर्दा त्यसलाई पनि त्यो पोजिसनमा राख्न हल्का गाह्रो भयो थियो कम्पनीलाई। जुन प्लेयरहरू हामीसँग एभाइलेबल छ होइन, त्यही प्लेयरहरू राखेर चाहिँ जस कम्पनीले जस आफ्नो टिममा बनाइराखेको छ, ट्याक्टिक्सहरू युज गरिराखेको छ, यो हार्डवर्क हेरेर चाहिँ म एकदमै खुसी छु बायर्न म्युनिक फ्यान भएर चाहिँ। अनि लेफ्ट साइडको कुरा गर्ने भन्दा इटोलाई हिजो एकदमै 1v1 खाएको थियो यो डायमोमेट भन्नेले। यो प्लेयर एकदमै राम्रो छ होइन, बायर्न म्युनिकले यो प्लेयरलाई ताकिराखेको छैन नेक्स्ट समरमा साइन गर्नलाई चाहिँ। सो यो प्लेयरको गेम एकदमै टप नच थियो कि इटोलाई 1v1मा जहिले पनि लिइराखेको थियो होइन। एभ्री टाइम त्यो डायमन्ड मेटसँग बल हुन्छ भने चाहिँ बायर्न म्युनिकको डिफेन्स र विङ्गरलाई एकदमै गाह्रो भएको थियो। त्यसले गर्दा कस्तो राम्रोसँग क्रसहरू छिराएर पनि चान्सहरू क्रिएट गरिरहेको थियो आरबी लाइप्जिगले। सो यो प्लेयर एकदमै सोलिड थियो होइन, एकदमै थ्रेट दिइराखेको थियो बायर्न म्युनिकलाई, जसले गर्दा 2-3 गोल हुन्थ्यो। And what the save by Manuel Neuer। हिजो म्यानुअल न्युयरले यस्तो बचाएको थियो नि बायर्न म्युनिकलाई होइन। यदि हिजो बायर्न म्युनिकलाई त्यति सेभ गरेर नबचाएको भए म्यानुअल न्युयरले त्यो गेम स्योर हार्थ्यो। त्यो फर्स्ट हाफमा 3 गोलको स्योर लिड लिएर बसिराखेको हुन्थ्यो कि आरबी लाइप्जिग, त्यस्तो चान्स क्रिएट गरिरहेको थियो आरबी लाइप्जिगले अगेन्स्ट बायर्न म्युनिक। अनि म्यानुअल न्युयरले एकदमै बचाइराखेको छ। 39 years old Manuel Neuer the world. यस कहिलेकाहीँ यस्तो यस्तो गेम खेलिदिन्छ होइन, त्यो हेर्न एकदमै मजा आउँछ कि, तर कहिलेकाहीँ गेम एकदमै हावा गइदिन्छ कि म्यानुअल न्युयरको। जस्ट यस्तै गेम खेलेको र हेल्प गऱ्यो भने जस्ट एउटा कन्ट्र्याक्ट एक्सटेन्ड के अरे कन्ट्र्याक्ट साइन गर्न नै म एकदमै राजी छु होइन म्यानुअल न्युयरको चाहिँ। सो फर्स्ट हाफमा आरबी लाइप्जिगले कस्तो मिडफिल्ड ओपन गरेर हामीलाई थ्रेटहरू दिइराखेको थियो, स्पेसहरूमा कस्तो राम्रोसँग बल लगिरहेको थियो। बायर्न म्युनिकको फर्स्ट हाफ एकदमै नराम्रो थियो हिजोको, जसले गर्दा मलाई एकदमै इरिटेसन लाग्थ्यो कि यस्तो गेम खेलेर कसरी हामीले जित्न सक्छौँ त आरबी लाइप्जिगलाई, जुन होम ग्राउन्डमा छ आरबी लाइप्जिगको, हामी अवे खेलिराखेको छौँ। अनि आरबी लाइप्जिगको होम ग्राउन्डमा बायर्न म्युनिकले जहिले पनि स्ट्रगल भइराखेको हुन्छ है। सो झन् एक गोल डाउन भइरहेको थियो, मैले विश्वास थियो हामीले कमब्याक गर्न सक्छौँ भनेर, किनकि हामीले स्टार्टिङ गरी हामीले 3, 5, 6, 7वटा गेम भयो होला, जहिले पनि फर्स्ट गोल खाएर चाहिँ कमब्याक गरिराखेको थियौँ है। सो फर्स्ट हाफको यति साह्रो फ्रस्ट्रेट थियो कि होइन, सेकेन्ड हाफमा होइन एकदमै खुसी हुन्छु भनेर मैले एउटा पनि विश्वास थिएन होइन, जस्ट एउटा आशा थियो कमब्याक हुन्छ भनेर चाहिँ, बट सेम त्यही भयो। सेकेन्ड हाफमा बायर्न म्युनिकले गेम एकदमै चेन्ज गरिदियो कि के कसरी चेन्ज गर्यो, बायर्न म्युनिकले स्पेस हल्का टाइट गर्यो, गोरेस्का इन्जर भएको थियो, गोरेस्कालाई चेन्ज गर्ने बित्तिकै मिडफिल्डमा हाम्रो कन्ट्रोल बढ्न थाल्यो। कसरी कन्ट्रोल बढ्न थाल्यो, किमिक आयो, किमिकले के गर्छ, किमिकले बल हल्का होल्ड गरेर लङ बलहरू पास गर्न खोज्छ लेफ्ट र राइट साइडमा, जसले गर्दा हाम्रो अट्याकर चाहिँ फाइनल थर्डमा गएर आफ्नो चान्सहरू क्रिएट गर्न सक्छ। एउटा मिडफिल्डमा हल्का हेभी लोड ल्याइदियो कि किमिकले। अब अपोनेन्टसँग बल छ, हामीसँग मिडफिल्डमा आएको छ भने चाहिँ किमिक त्यो बल लिन एकदमै डकुर्छ, जसले गर्दा तिनीहरूलाई नि प्रेसर हुन्छ कि त्यहाँ हल्का प्लेयर छ, हामीले बल त्यहाँ लानु हुन्न, तिनीहरूको ड्युल्सहरूले विनहरू गर्न सकिन्छ भने अपोनेन्टले पनि सोचिराखेको हुन्छ होइन। सो अनि हामीले सेकेन्ड हाफमा कति ड्युल्सहरू विन पनि गर्न सक्छौँ, जसले गर्दा हामीले एक गोल पनि इक्वलाइजर गोल कसरी हान्न सकिन्छ। सर्ज ग्यानाबेरी, उपामेकानोले सर्ज ग्यानाबेरीले ठ्याक्कै अगाडि लगिराखेको हुन्छ बल, त्यो डिफेन्डरले रोकिराखेको हुन्छ त्यो बल होइन, रोकिदिन्छ होइन, ठ्याक्कै ब्याक आउँछ अनि ओर्बान भन्नेले ठ्याक्कै बल हल्का कन्ट्रोल गर्न सक्दैन। उपामेकानोको उता साइडबाट कस्तो राम्रोसँग प्रेस आइराखेको हुन्छ फाइनल थर्डको त्यो हाफ स्पेसमा, अनि त्यसले राम्रोसँग त्यो बल कन्ट्रोल गर्न सक्दैन, ठ्याक्कै त्यो बल लुज गरिदिन्छ अनि त्यो बक्समा ठ्याक्कै ग्यानाबेरीले कस्तो राम्रो लगेर फिनिसिङ गरेर 1-1 गरेर इक्वलाइजर पारिदिन्छ। त्यसपछिको गेम एकदमै सोलिड। एन्ड 57 मिनटमा ओलिसे आउँछ। What the player Olise यार, आउने बित्तिकै नै 3 असिस्ट अनि एउटा गोल हानेर चाहिँ होइन बायर्न म्युनिकलाई एउटा कम्फर्टेबली विन निकालेर हेल्प गरिदिन्छ कि। अनि त्यो हेरी केनको कस्तो लङ पासेसहरू, जसले गर्दा होइन हामीले कसरी अट्याक गर्न चाहिँ सजिलो हुन्छ, डिप गरेर अगाडि लगिराखेको हुन्छ कि। हेरी केनको एउटा प्रब्लम के छ भने त्यो एकदमै डिप गरेर होइन खेलिराखेको हुन्छ, जस्ट गोल हान्ने बेला चाहिँ हाम्रो त्यो चान्स चाहिँ कमी भइराखेको छ कि स्क्वाडमा, जसले गर्दा चाहिँ हल्का प्रब्लमहरू हुन्छ होइन पछि। जस्ट हेरी केन हल्का डिप पनि जस्ट अप फ्रन्टमा नै खेलेर होइन जस्ट गोल हान्नलाई हेल्प गरोस् कि बायर्न म्युनिकलाई। अनि त्यो ओलिसेको क्रसेसहरू कस्तो दामी, जसले गर्दा हामीले चान्सहरू धेरै बन्न सक्छ सेकेन्ड हाफमा। अब फाइनल्ली कुरा गरौँ 87 मिनटमा the Jamal Musiala, the number 10, has finally arrived in the pitch after the long injury. त्यो नम्बर 10 जर्सी लाएर खेलेको हेर्न एकदमै मन थिएन बायर्न म्युनिकबाट मलाई जमाल मुसियाला। सो हिजोको त्यो कमी एकदमै पुरा भयो होइन मलाई चाहिँ नि। ठ्याक्कै हेरी के अरे ओलिसे आउने के अरे मुसियाला आउने बित्तिकै ओलिसेले एउटा असिस्ट पनि दिन्छ, 4 मिनटमा नि ओलिसेले गोल हानिदिन्छ होइन। सो दुवै तिनवटा वाट त्यो तिनवटाकै मुभमेन्ट थियो नि ओलिसेले गोल हान्ने बित्तिकै, डेभिस, ओलिसे, मुसियाला ठ्याक्कै त्यो स्वारेस, नेमार, मेस्सी जस्तो गरेर लगिराखेको हुन्छ। मैले स्क्रिनमा नै हालिदिन्छु। त्यो हेर्दा मलाई एकदमै मजा आएको थियो कि हिजोको गेमको सबभन्दा क्युटेस्ट र होइन सबभन्दा एक्साइटेड मुमेन्ट नि यही हो कि मलाई यो कस्तो मजाले गेम खेलेको थियो कि त्यो तिनजनाले, त्यो दुईजनाको लिङ्कअप प्लेहरू देखेर होइन म एकदमै खुसी छु बायर्न म्युनिकको हिजोको त्यो सेकेन्ड हाफको पर्फर्मेन्स देखेर। फाइनली स्क्वाडहरू हल्का ब्याक हुँदैछ होइन, जसले गर्दा एकदमै गेम हेर्न मजा आउँछ होला पछि चाहिँ। सो होप हिजोको गेममा यस्तै भएको थियो, सेकेन्ड हाफ एकदमै राम्रो थियो, कन्ट्रोलमा थियो, ड्युल्सहरू विन गरिराखेको थियो, फाइनल थर्डमा धेरै नै चान्सहरू क्रिएट गरिरहेको थियो, स्पेसहरू हामीले धेरै ओपन गरेको थिएन फाइनल थर्डमा, मिड थर्डमा एकदमै कन्ट्रोल गरेको थियो आफ्टर the किमिक आएपछि। सो तपाईँले बुझ्नुभयो होला हिजोको गेमको बारेमा कस्तो छ। अनि प्लिज मैले के बिर्सेको छु त्यो तपाईँले कमेन्टमा पनि भन्न सक्नुहुन्छ। अनि thank you for watching my video. See you in the next video. Till then, and please like, share, subscribe the channel and let's go for 300 subscribers. Till then, Jai Nepal, Mia san mia auf geht's Bayern Packmaß. Let's go. Thank you.